यो एक्चुली हाम्रो वार्षिक नै हुन्छ यहाँनिर, वर्षैपछि नै हाम्रो यो खेला हुन्छ, हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल। यो 2018-19मा चाहिँ हामीले यो हाम्रो पिएस लेभलको खेला हुँदैछ। हाम्रो कालिम्पोङ डिस्ट्रिक्टभरिमा थाना वाइज भएर एउटा पिएस लेभल भएर टिमहरू एक एकवटा टिमहरू आउँछ, विनर्स टिमहरू आउँछ। आएर चाहिँ हाम्रो यहाँनिर डिस्ट्रिक्टमा चाहिँ एउटा डिस्ट्रिक्ट लेभल त्यति बेला चाहिँ उयो एउटा फुटबल हुन्छ। दुईवटा क्याटेगोरीमा, एउटा केटी एउटा केटा, दुईवटा क्याटेगोरी, बोइज एन्ड गर्ल्स दुईवटा क्याटेगोरी हुन्छ। आज चाहिँ हामी एक सप्ताह गरी यसरी हामीले खेलाउँदै आएका छौँ। आज चाहिँ समापनको दिन हो। आज दुईवटा फाइनल छ। एउटा प्रथम फाइनल अहिले खेला हुँदैछ, जसमा इमोसन क्लब अनि हाम्रो सिआरएफसी माझ हुँदैछ गर्ल्सको यो। अनि सेकेन्ड हाफमा चाहिँ हाम्रो बोइज फाइनल हुन्छ। त्यो चाहिँ हाम्रो कालिम्पोङ स्पोर्ट्स क्लब बनाम हाम्रो के अरे युनाइटेड ब्रदर्सको टिम हुँदैछ दुईवटा।
हजुर, यो फेस्टिभल अन्तर्गत के के खेलाहरू खेलाइन्छ होला?
यसमा थुप्रो खेलाहरू छ। योपालि त दुई तिनवटा खेलाहरू अझै एड गरिएको छ, जसमा ट्र्याक एन्ड फिल्ड पनि छ योपालि, यसपालि भलिबल पनि छ, यसपालि हाम्रो उयो के अरे ब्याडमिन्टन पनि राखेको छ। त यो नयाँ इन्क्लुजन भएको छ योपालि, नत्र भने सधैँ चाहिँ हामीले आर्चरी खेलाउँथ्यौँ, ताइक्वान्डो खेलाउँथ्यौँ, क्याराटे खेलाउँथ्यौँ हामीले। यो धेरै गेम्सहरू नै सम्मिलित भइसकेको छ यसपालि चाहिँ।
यसको मोटिभ अलिकति भनिदिनुहोस् न, के हो?
यसको मोटिभ चाहिँ हामी यहाँ लोकल ट्यालेन्ट्सहरूलाई हामीले बेसी ध्यान दिइरहेछौँ हामी। जसरी हामी नानीहरूलाई, स्कुलको नानीहरू, जो क्लबको नानीहरूलाई हामीले अझै स्पोर्ट्समा हामी प्रोत्साहन दिएर अझै यो नानीहरू एउटा नेसनल लेभलमा खेल्ने, एउटा इन्टरनेसनल खेल लेभलमा खेल्ने खालके हामी यस नानीहरू बिचमा हामी पाउँदैछौँ हामीले। त भविष्यमा आशा गर्छौँ हामी कि भविष्यमा पनि यस्तै राम्रो यही म्याचहरूद्वारा नै राम्रो राम्रो हाम्रो यहाँ पाहाडका नानीहरू ठुल्ठुलो नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा खेल्न सक्छ।